यो दृश्य राजधानीको हो। नो पार्किङ अर्थात् पार्किङ गर्न मनाही भन्दा भन्दै पनि यहाँ जबरजस्ती पार्किङ गरिएको छ। काठमाडौँका सहरमा यस्ता दृश्य सामान्य बनिसकेका छन्। पार्किङ स्थानको अभाव हुँदा मनपरी पार्किङ गर्ने र मनोमानी पार्किङ शुल्क असुल्नेहरूको सक्रियताले काठमाडौँवासी आक्रान्त छन्। सडक विभाग, ट्राफिक प्रशासन र सरकार स्वयंले सरकारवाला निकायबीच समन्वय गर्न नसक्दा पार्किङको व्यवस्थापन हुन नसकेको महानगरपालिकाले बताएको छ।
हामीले पनि महसुस गरेका छौँ, देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ, गाली आएका छन्। हामीलाई नआएको होइन, हामी चाहिँ एकदम लाटो अन्धो भएको पनि र बहिरो भएको पनि होइनौँ। सबै कुरा हामीलाई थाहा पाउँदा थाहा पाउँदै पनि हामीले गर्न सकेका छैनौँ। हामीलाई सरकारले जबसम्म सपोर्ट गर्न सक्दैन, केएमसी एक्लै कुद्न सक्दैन कि। त्यसैले हामीलाई चाहिँ के भने पोलिसीगत पनि सपोर्टको चाहियो, फाइनेन्सियल्ली पनि सपोर्ट चाहियो। हामीलाई त्यो नभइकन हामीले केही पनि गर्न सक्दैनौँ। एउटा निकायले मात्र यस्ता भने अन्तर्निकाय सम्बन्ध हुनुपर्ने, त्यो कुरा नहुँदा ट्राफिकले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। कतिपय कुरामा हामीले गरेर पनि सक्दैनौँ। अहिले कतिपय ठाउँमा तपाईँले पार्किङ बनाउँछु भनेर स्पेस बनाएका बिल्डिङहरू छन्, ती गोदाममा गएका छन्, तिनीहरूलाई कसले खाली गरिदिने?
काठमाडौं महानगरपालिकाले निश्चित स्थान र निश्चित लेन छुटाएर पार्किङ व्यवस्थित गर्ने भन्दै 2070 साल पुस 1 गतेबाट निशुल्क पार्किङको अवधारणा ल्याएको थियो, तर अवधारणा अनुरूप काम हुन सकेको छैन। बरु पार्किङको नाममा काठमाडौँका बानेश्वर, कालीमाटी, कलङ्की, नयाँ बस पार्क, बालाजु, सुन्धारा, गौशाला लगायतका स्थानमा मनोमानी रूपमा आफू खुसी शुल्क उठाउन थालेका छन्। आफू खुसी शुल्क उठाउनेलाई कारबाहीको दायरामा ल्याउन नसकेको महानगरले जनाएको छ।
शुल्क लिएर गरेको छन्, नभएको एकदमै होइन, त्यो कुरा मैले 100% छैन म भन्दिनँ। तर उनीहरू प्रष्ट देखा परेका छैनन्, प्रष्ट रूपमा लिएका पनि छैनन्, बिल पनि काटेका छैनन् आधिकारिक रूपमा। तपाईँले पार्किङ गर्नुभयो, बाइक ल्याएर राख्नुभयो भने छेउमा बाइक तानिदिने, खुसीको पैसा लिने काम भएको छ। हामीले पुलिसलाई पनि दुई चारजना त्यस्ता मान्छेहरूलाई अझ न्यु रोड साइडमा तिन चारजनालाई हामीले थुन्यौँ पनि, उनीहरूलाई कारवाही पनि गऱ्यौँ।
मनोमानी पार्किङ शुल्कबाट बच्न सडक पेटीमै पार्किङ गर्ने प्रवृत्ति पनि बढेको छ। पार्किङ शुल्क मनोमानी असुल्नेलाई खुल्ला छाड्दै आएको महानगरपालिकाले बेला बेला जथाभावी पार्किङलाई नियन्त्रणको प्रयास भने गरेको देखिन्छ। यस क्रममा सवारी साधन जफत गर्ने र चिट काट्ने लगायतका काम गर्दै आएको छ, तर यसबाट सर्वसाधारणले हैरानीको महसुस गरेका छन्।
अहिले त तपाईँको खासै दिउँसो आउँछ, कहिलेकाहीँ आउँछ, त्यो पनि अब आगल झुगल आएर लिएर जाने हो होइन। अब तपाईँको बेलुका हेर्नु आउनुहोस्, यहाँ 4 लाइनसम्म गाडीहरू हुन्छ क्या। यस्तो व्यवस्थित गर्न सकेका छैन यिनीहरूले, मनपरी छ। अब निःशुल्क पार्किङको नाममा अब यिनीहरूले गाडी उठाएर नै पैसा कमाइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौंमा पार्किङ स्थल अभाव समस्या दिनानुदिन बढ्दो भए तापनि कोही कुनै निकायले यस सम्बन्धी ध्यान दिएको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र उत्सव वाग्लेका साथमा सृजना राईको रिपोर्ट।